ए
यो चाहिँ लाइट हो होइन, यो दुईटा छ लाइट। अनि यो चाहिँ हार्नेसको रोप हो, माथि चढ्नुको लागि युज हुने। यो चाहिँ दुबोको भ्यू ल्याइदिन्छु मैले, यो चाहिँ दुबोको भ्यू ल्याइदिन्छु होइन। अनि यो चाहिँ चेन्जिङ लाइट, लेड लाइट हो, एलइडी लाइट, अनि यो चाहिँ वायर भयो।
LED light.
अनि यो चाहिँ टाइमर, पानीको टाइमर, टाइम अनुसार यो अन अफ हुने होइन। यो सेट गर्नुपर्छ, आफै अन अफ हुन्छ यो। अनि यो चाहिँ हार्नेस टिम, ए हार्नेस सेट, हजुर, यति नै हो।
सेफ्टी।
हरेक समयमा चाहिँ उनीलाई थोरै भए पनि कसरी योगदान गर्न सकिन्छ भन्ने कुराहरू पनि मनमा छाइरहन्छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिकाको एउटा अहिले अध्यक्षको हैसियतले मैले चाहिँ हाम्रो दिदीबहिनीहरू जति पनि धरानमा विभिन्न कार्यहरू गरिरहनु भएको छ, एकदमै प्रशंसनीय छ र उहाँहरूलाई केही रकम प्रदान गरियो भने अझ उहाँहरूलाई हौसला मिल्छ भन्ने हैसियतले यो अभियान सुरु गरेको हो।
हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकबिन, आज मिति 2081 साउन 22 गतेको बिहान ट्रस्ट आर्गानिक ग्रिन टी धरानमा पत्रकारलाई सम्मान, श्रम संस्कृति पार्कका लागि आवश्यक सामग्री सहयोग तथा वितरण र धरान काण्डमा पक्राउ परी रिहाई हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्मान सहितको कार्यक्रममा धरान सोसाइटी युएसए का अध्यक्ष तेज लिम्बू र नेपाल आदिवासी जनजाति महिला महासंघका अध्यक्ष ईन्दिरा लिम्बूले सम्मानयोग्य कामको थालनी गर्दै आउनुभएको छ। आज म त्यही सम्मानजनक कार्यक्रमको दृश्यलाई लिएर आएको छु। दर्शकबिन, पक्कै पनि यो दृश्यलाई अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै यो दृश्यलाई यहाँहरूमा छोडेको छु। धन्यवाद नोगेन सेवारो।
हामीभन्दा पनि हाम्रो मेयर साहबको सेड्युल चाहिँ एकदम व्यस्त रहेको कारणले गर्दाखेरि कार्यक्रमहरू ढिलो ढिलो भइरहेछ, निरन्तर रूपमा कार्यक्रमहरू भइरहेको छ। अझै पनि मेयर साहब चाहिँ बिजी नै हुनुहुन्छ। हामी कार्यक्रम गर्दै गरौँ भनेर चाहिँ सुरु गरिसक्यौँ। आज चाहिँ हाम्रो पाहुना हुनुहुन्छ, पाहुना त नभनौँ, धरानवासी नै हो उहाँहरू, तर पनि अहिले युएसएमा हुनुहुन्छ। धरान 10 बेलगाछी लाइन निवासी तेज कुमारजी हुनुहुन्छ। उहाँ धरान सोसाइटी युएसएको चेयरम्यान हुनुहुन्छ। हजुरले एकपल्ट नमस्कार गरिदिनु होला।
नमस्कार सेवाहरू।
अनि उहाँको जीवनसाथी पनि हुनुहुन्छ, नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिका फियोनाको अध्यक्ष हुनुहुन्छ ईन्दिरा तोङ्गरिया हुनुहुन्छ। हजुरले पनि यता सम्बोधन गरिदिनु होला। दुवैजना उहाँहरू चाहिँ श्रीमान श्रीमती दुवैजना चाहिँ एकदमै सामाजिक काममा सक्रिय हुनुहुन्छ पहिलादेखि नै, र दुवैजनाले चाहिँ अहिलेसम्म पनि त्यो सामाजिक काम चाहिँ छोड्नु भएको छैन। एकअर्कामा उहाँहरूले सहकार्य पनि गर्नुहुन्छ र यो कार्यक्रम अस्तिदेखि गर्ने भनेर भनिरहेको थियौँ। हाम्रो अलिकति समस्या पनि थियो, हाम्रो 9जना न्यायप्रेमीहरूलाई रिहाई गर्नु थियो, त्यसले गर्दाखेरि आज म रोज गार्डनको रोडिङको लागि चाहिँ 53,000 चाहिँ ल्याउनु भएको छ उहाँले। एकैछिन ल। अनि अब यसै गरी अर्को मौनता क्षेत्र पनि त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ, त्यसको अध्यक्षको रूपमा हुनुहुन्छ हिरा माया गुरुङ दिदी, आदरणीय दिदी, एकदमै सक्रिय हुनुहुन्छ उहाँहरू। त्यही भएर त यत्रो यत्रो पार्कहरू निर्माण भइरहेको छ। मौनता क्षेत्रको लागि पनि 50,000 उहाँकै संस्थाको तर्फबाट भएको छ। अब इन्दिरा म्यामले चाहिँ हिरा दिदी गुरुङ म्यामलाई नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिका फियोना सङ्कटमा अध्यक्ष इन्दिरा चङ्बाङ हुनुहुन्छ। अब त्यसै गरी हामीले आज कार्यक्रमको 3वटा चरण छ हाम्रो, अब अर्को कार्यक्रम पनि रहेको छ। मेयर साहब आइसकेपछि गर्छौँ हामी। अब योभन्दा अगाडि चाहिँ अब हाम्रो दिदीहरूले पहिला के भन्नुहुन्छ उहाँहरूलाई धन्यवाद। हामी सक्दै गयौँ। एसटिभीको तर्फबाट गङ्गा दिदीले र धन्यवाद।
रामदाई
तपाईँहरू मजदुर हेर्नुभयो होइन, लिएर आउनुभयो, तपाईँहरूको मजदुर होइन, त्यसरी सहयोग गर्दै जानुहुन्छ होइन। अब गर्नु पऱ्यो धरानलाई, जसले जे जे सोचे पनि तपाईँहरूले राम्रो सोचेर दिनुहोस्, हामी काम लाउँछौँ, गर्छौँ, गरेर देखाउँछौँ होइन। त्यही धन्यवाद। अब धन्यवाद, अरूलाई धेरै धेरै धन्यवाद। यस्तो भएर त कार्यक्रम अगाडिको पछाडि र पछाडिको अगाडि भइरहेको चाहिँ केही छैन, हामी नै हो काम गर्ने, यसमा केही पनि छैन। हाम्रो अरू पनि कार्यक्रमको सेड्युलहरू छ, त्योभन्दा अगाडि चाहिँ इन्दिरा म्यामलाई अब अगाडि उहाँले भन्नुपर्थ्यो, तर हामीले त्यो हतार भएकोले गर्दाखेरि अगाडि पछाडि भयो। अब दिदीबहिनीहरूको लागि र सहयोग किन ल्याउनु भयो मेयरहरूको साथको अभियानमा आबद्ध संस्था व्यक्तिहरूलाई इन्दिरा म्यामले चाहिँ।
दिदी ए उहाँ।
सर्वप्रथम त सम्पूर्ण उपस्थित आदरणीय अग्रज महानुभावहरू र दाजुभाइ दिदीबहिनीहरू, म इन्दिरा थापाको हार्दिक यहाँहरूबाट तथा सेवारो व्यक्त गर्न चाहन्छु। आज नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिकाबाट प्रतिनिधित्व गर्दै यहाँ धरानमा हाम्रा दिदीबहिनीहरूलाई यहाँहरूको एकदमै थोरै योगदान सहयोग भए पनि यहाँहरूलाई हौसला अझ बढोस्, यहाँहरूको चाहिँ ऊर्जाहरू अझ पनि बढोस्, उत्प्रेरणाहरू अझ बढोस् भन्ने हैसियतले यो केही रकम प्रदान गर्न पाउँदाखेरि म अत्यन्तै हर्ष विभोर छु। र यो कार्यक्रम जसरी यहाँहरू आइदिनु भयो यसको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र कतिपय हामी रहरले बिर्सिन्छौँ र कतिपय बाध्यताले, यिनै रहर र बाध्यताहरूको बिचमा हामीले अमेरिकालाई जन्मभूमि बनाएका छौँ। यद्यपि हाम्रो तन उता शरीर अमेरिकामा रहे पनि हर छेउ भर पर्न हाम्रो सम्झनाहरू मनहरू चाहिँ हाम्रो मातृभूमिमै रहिरहने गर्छ। र हामी हरेक समय मातृभूमिलाई थोरै भए पनि कसरी योगदान गर्न सकिन्छ भन्ने कुराहरू पनि मनमा छाइरहन्छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिकाको एउटा अहिले अध्यक्षको हैसियतले मैले चाहिँ हाम्रो दिदीबहिनीहरू जति पनि धरानमा विभिन्न कार्यहरू गरिराख्नु भएको छ, एकदमै प्रशंसनीय छ र उहाँहरूलाई केही रकम प्रदान गरियो भने अझ उहाँहरूलाई हौसला मिल्छ भन्ने हैसियतले यो अभियान सुरु गरेको हो। र यसमा म मात्र एक्लै छुइनँ होइन, म टाढैबाट भए पनि मातृभूमिमा रहेर जति पनि नेपाल आदिवासी जनजाति महिला महासङ्घसँग सम्बद्ध मेरो आदरणीय अग्रज दिदीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु र हार्दिक आभार मान्न चाहन्छु। उहाँहरूको साथ सहयोग बिना यो अवश्य पनि सम्भव हुने थिएन होइन। अनि यो विगतमा पनि हामीले नेपाल आदिवासी जनजाति महिला महासङ्घले चाहिँ जस्तै जब मातृभूमिलाई विभिन्न किसिमको सङ्कटहरू पर्छ, पहिला भूकम्प पीडितलाई, अग्नि पीडितलाई, कोरोना।
यो योगदान एकदमै ठुलो रकम होइन, तर एकदम थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने कुरामा एकदमै विश्वास छ र यसलाई यहाँहरूले अझ हौसलाको रूपमा लिएर अझ राम्रो काम गर्नुहोस्। यो धरानलाई अझ सुन्दर, एकदमै विकसित होइन, संसारको मान्छेहरूले घुम्न लायक ठाउँहरू बनाउनु हुनेछ भन्ने मलाई दृढ विश्वास छ र यहाँहरू राम्रो गर्दै जानुहोस्। अझै पनि धेरै शुभकामना र आज जुन किसिमको अवसरहरू यहाँहरूसँग प्रत्यक्ष भेटेर कुराकानी गर्ने वातावरण यहाँहरूले मिलाइदिनु भयो, त्यसको लागि यहाँहरूसँग सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद, नमस्कार, शुभकामना व्यक्त गर्दै।
कार्यक्रम छ। अब हामीले हतार हतार कार्यक्रमहरू सकिरहेका छौँ। अर्को कार्यक्रम पनि रहेको छ यहाँ होइन। त्यो चाहिँ सामानहरू चाहिँ उहाँहरूकै टिमले, जस्तै इन्दिरा म्याम, तेज सरहरूले चाहिँ केही सामान ल्याइदिनु भएको छ। त्यो चाहिँ हार्डनेस सेट भन्दो रहेछ। त्यो हार्डनेस सेटभित्र के के छ अहिले उहाँले भन्नुहुन्छ। अनि एलइडी लाइट रहेछ, आउटडोर केबल लाइट, पानीको टाइमर होइन। हो ती चिजहरू चाहिँ हाम्रो चाहिँ के अरे पार्कहरूका प्राय पार्कहरूको डिजाइनर रामप्रसाद राईको लागि आवश्यक पर्ने चिजहरू चाहिँ उहाँहरूले टाढैबाट यो यो चिजहरू चाहिँ आवश्यक छ भनेर चाहिँ उहाँहरूले उपहार ल्याइदिनु भएको रहेछ। तेज सरले हजुरले झिक्दै चाहिँ रामलाई चाहिँ वितरण गरिदिनु होला। छिटो छिटो कार्यक्रम सक्नु छ।
एकै यो एक मुष्ट होला, एक मुष्टै दिन्छु।
एक मुष्ट हो, अलिकति एउटा अनबक्स गरिदिनु, झोलाभित्रमा सुन छ कि।
पाइथन पो छ कि
कृष्ण दिदी, मेयर साहबलाई बोलाइदिन्छ, धन्यवाद दिनुपर्छ।
ए यो
यो चाहिँ लाइट हो होइन, यो दुईवटा छ लाइट। अनि यो चाहिँ हार्नेसको रोप हो, माथि चढ्नुको लागि युज हुने। अनि यो चाहिँ दुबोको भ्यू ल्याइदिन्छु मैले, यो चाहिँ दुबईको भ्यू ल्याइदिन्छु होइन।
ओहो
अनि यो चाहिँ चेन्जिङ लाइट, लेड लाइट हो, एलइडी लाइट होइन।
एलइडी लाइट,
अनि यो चाहिँ वायर भयो। अनि यो चाहिँ टाइमर, पानीको टाइमर, टाइम अनुसार यो अन अफ हुने होइन। यो सेट गर्नुपर्छ, आफै अन अफ हुन्छ यो। अनि यो चाहिँ हार्नेस टिम, ए हार्नेस सेट, हजुर यति नै हो।
सेफ्टी।
ल अब अर्को पनि कार्यक्रम गरिहालौँ होला होइन।
यो चाहिँ हाम्रो रामदाईको लागि आएको रहेछ।
ल
ल ल
अब ल हस्तान्तरण
ल, निकै गरेको छ कि क्या हो?
अब अलि यता